दर्शकवृन्द नमस्कार। आज हामीसँग अभियन्ता सुभाष ढकाल हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। हिजो मात्रै 4 जना पूर्व प्रधानमन्त्री र 1 जना पूर्व उपराष्ट्रपति विद्यादेवी भण्डारीहरूले एउटै स्टेजमा विभिन्न किसिमका उद्घोष गर्नुभएको छ। मदन भण्डारीको 75औं वार्षिक उत्सव जन्म जयन्तीको अवसर पारेर चाहिँ विभिन्न कुराहरू गर्नुभयो। प्रचण्डले त यतिसम्म भन्नुभयो कि हामीले एकता गर्नैपर्छ, सडकदेखि सदनसम्म हामी एकता गरेनौँ भने अब हाम्रो अस्तित्व नै नामेट हुन सक्छ जस्ता उहाँहरूले गर्नुभएको छ। मदन भण्डारी मरेकै कारणले गर्दा आज उहाँहरूले चाहिँ त्यो स्टेज प्रयोग गरेर आफू एकीकृत हुन खोजेको जस्तो देखियो। आखिर 36 वर्षका बालेन शाहसँग डराएको कारणले गर्दा उनीहरू एकीकृत हुन खोजेको जस्तो देखियो। 74मा पनि उहाँहरू एकीकृत हुनुभएको थियो, पछि उहाँहरूकै कारणले गर्दा फुट्नुभयो। जनताले केही पनि पाएनन्। जनताको आशा भरोसा बारम्बार तोडेका नेताहरू पुनः एक हुन खोजिरहेका छन्। यो हुनुको खास कारण के हो र राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि पनि नेताहरूलाई कुनै माया ममता नहुँदाखेरि मदन भण्डारीको हत्यारा अहिलेसम्म पनि पत्ता लाग्न सकेको छैन। तर मदन भण्डारी को एउटा जन्म उत्सवलाई अवसर बनाएर एक ठाउँमा आउनुपर्छ है भन्ने किसिमले मात्रै लगे। मदन भण्डारीको हत्यारा अब हामीले पत्ता लगाउनुपर्छ। हामी सरकारमा गएर मदन भण्डारीको हत्या कसले गरेको थियो त्यसको जनता समक्ष चाहिँ खुलस्त बनाउनुपर्छ भनेर उनीहरूले कहीँ पनि उल्लेख गरेनन्। यसले के जनाउन खोजेको अथवा उनीहरू एक ठाउँमा आउनुको रहस्य के होला? आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
हिजो 4 जना पूर्व प्रधानमन्त्री, 1 जना पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, जो मदन भण्डारीको 75औं वार्षिक जुन जन्मोत्सव थियो त्यसमा उपस्थित भएर चाहिँ हामी एक हुनुपर्छ, हामी मिल्नुपर्छ भनेर उहाँहरूले उद्घोष गर्नुभयो। एकजना 36 वर्षको केटो बालेन शाहसँग डराएर उनीहरू एक हुन खोजेका हुन् कि अथवा के हुन खोजेको हो भनिदिनुहोस् त आज।
होइन, मलाई लाग्छ आज तपाईँले हिजो असार 14 गतेको दिन जननेता मदन भण्डारीको 75औं वार्षिक उत्सव मनाइरहँदा उहाँ 2050 सालतिरको उहाँले जब जबरजस्त अरूको सम्भवतः हत्याका कारणले जीवनमा मृत्यु रोज्नुपर्ने बाध्यता त्रिशुली नदीको उसमा पर्न पुग्यो, त्यतिखेर एउटा उदाउँदै गरेको नयाँ नेता पनि उहाँ पनि सायद त्यस्तै 35-40 वर्षकै हुनुहुन्थ्यो होला, अथवा 40-42 वर्षको उमेरको उहाँ हुनुहुन्थ्यो होला, नवयुवा हुनुहुन्थ्यो। उहाँले सिङ्गो पार्टी नेकपा मालेबाट नेकपा एमाले बनाएर देश हाँकिरहनु भएको हुनुहुन्थ्यो, अथवा काङ्ग्रेसका शीर्षस्थ नेता हुँ भन्ने व्यक्तिहरू पनि मदन भण्डारीका अगाडि पछाडि झुमिरहेको अवस्था थियो। सबैभन्दा पुरानो पार्टी भनेर परिचय बनाएको नेपाली काङ्ग्रेसका तत्कालीन पार्टी सभापति तिनै नवयुवा मदन भण्डारीसँग निर्वाचनमा पराजित बेहोरिरहनु परेको थियो काठमाडौँको निर्वाचन क्षेत्रमा। त्यसै गरेर जाँदाखेरि 230 वर्षदेखि नै नेपालको राज संस्थाले जुन विरासत बोकिरहेको थियो अथवा एकलौटी राज संस्थाले शासन गरेको थियो अथवा पञ्चायतले शासन गरेको थियो, पञ्चायतका बाबुआमा भनेको राज संस्था हो भनेर जसरी व्याख्या गरिन्थ्यो, ती राजालाई पनि साइजमा राखेर राज संस्थाको मर्यादामा पनि आँच आउन नदिने, तर राज संस्थालाई चटपटाउन पनि नसक्ने गरेर बाँध्न सक्ने खुबी पनि मदन भण्डारीमा थियो। अर्थात् मदन भण्डारीलाई यी सबै कुराहरूले व्याख्या गरिरहँदाखेरि पछिल्लो 2046 सालको राजनीतिक परिवर्तन पछाडिको परिस्थितिमा एउटा नयाँ नेताको रूपबाट मदन भण्डारीलाई परिचय दिएको थियो। मदन भण्डारी जति बेरसम्म सार्वजनिक हुनुभएको थिएन पार्टीको महासचिवको रूपबाट, बहुदल आइसकेपछि पनि उहाँ महासचिवको रूपबाट अवतरण हुनु भएन, उहाँ पार्टीको प्रवक्ताको रूपबाट मात्रै बाहिर देखा पर्नुभयो। पार्टी प्रवक्ताकै नामबाट लामो समयसम्म उहाँले आफ्नो परिचय दिइरहँदा आखिर यो पार्टीको महासचिव को हो त भन्दाखेरि 2047 सालको संविधान जारी भइसक्दा पनि उहाँले पार्टीको प्रवक्ताको हैसियतले मात्रै रचनात्मक समर्थन भनेर संविधान 2047लाई वक्तव्य दिनुभएको थियो। अर्थात् उहाँको सुझबुझपूर्ण राजनीतिक दिमाग थियो। त्यो राजनीतिक दिमागलाई मूल्याङ्कन गरेर लिएर आएर हेर्ने हो भनेदेखि आज बालेन शाह मदन भण्डारीसँग तपाईँले तुलना गर्न खोजेको हो भने त्यो गल्ती हुन्छ, त्यो अपराध हुन्छ।
होइन, मैले जोड्न खोजेको चाहिँ, मैले बालेन शाहसँग जोडे होइन, मैले जोड्न खोजेको चाहिँ कहाँ हो भने 36 वर्षको केटो सत्ता अथवा प्रधानमन्त्री बनिराख्दाखेरि सम्पत्ति शुद्धिकरणदेखि लिएर विभिन्न मुद्दामा ठुल्ठुला नेताहरू, ठुल्ठुला व्यापारीहरू यति बेला समातिएको बेलामा बारम्बार जनतालाई झुक्क्याएका नेताहरू प्रचण्डले ओलीलाई देख्न सक्दैनथिए, ओलीले माधव कुमारलाई देख्न सक्दैनथिए, माधव कुमारले ओलीलाई देख्न सक्दैनथिए।
म आउँदैछु। होइन
एक्लै अर्कालाई गाली गर्ने नेताहरूले हिजो अङ्कमाल गरे, हिजो के अरे केपी शर्मा ओली र माधव कुमार नेपालले हात मिलाउने काम गरे। उनीहरू फेरि मिल्नुपर्छ जसरी भने नि जनताका लागि त होइन, यिनीहरू होइन, जनताका लागि त होइन, जसको कारणले गर्दाखेरि आज पनि फेरि मिल्नुपर्छ, हामी सकिन्छौँ भन्ने जुन किसिमले भान भएको छ त्यो अर्थमा मैले भने।
होइन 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 होइन, जनताको लागि होइन, होइन, त्यो उनीहरू मिल्न खोजेको होइन, उनीहरू आफ्नो जीवनको सुरक्षार्थ कानुनले भोलि कतै हामीलाई दण्डित नगरोस् भन्नका लागिलाई एउटा सुरक्षा कवचको रूपबाट उनीहरूले राजनीतिक एकता खोजेका हुन्। मिल्न भन्ने शब्द तपाईँले भन्नुभयो, प्रचण्डले हिजै भनिसके हामी पार्टी एकीकरण गर्न खोजेको होइन है, अहिले हतारा पार्टी एकीकरण गर्ने अनि भोलि फेरि फुर्सदमा पछुताउने काम गर्नु हुँदैन भनेर स्वयं भनिसके। उनकै पार्टीका दोस्रो तहका नेता हुँ भनिरहने नारायण काजी श्रेष्ठले पनि त्यो भनिसके। खैर राजधानीको सिलसिलामा उनको पनि बयान सुरु भइसक्यो होइन। उनीहरू खालि केमा सुरक्षा खोजिरहेका छन् त भन्दाखेरि हामी एउटा ठुलो राजनीतिक शक्ति बन्यौँ भने अहिलेको सत्ताबाट हुन सक्ने कारबाहीहरूको उसबाट हामी बाँच्न पाउँछौँ।
भनेपछि यिनीहरू छटपटिरहेका छन्, यो कारबाहीबाट हामी कतै न कतै फस्न सक्छौँ भन्ने डरको कारणले गर्दा उनीहरू त्यो एकताको भान देखाएर बालेन शाहलाई तर्साउन खोजेका हुन्। त्यसो भए
राजनीतिज्ञ व्यापारी हुँदैन, व्यापारी राजनीतिज्ञ हुन सक्दैन। तर नेपालका नेता राजनीति र व्यापार गर्ने भइसकेपछि सिद्धान्तलाई किनबेच गर्न थालिसकेपछि भएको दुर्दशा हो नि यो,
हो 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 हो
हैन। मदन भण्डारीले साइकलमा चढेर सङ्गठन गर्न हिँडेको काठमाडौँको गल्लीको फोटो अहिले पनि बजारमा भेटिन्छ, हैन।
भेटिन्छ। हो,
मदन भण्डारीले कस्तो चामल खाए त्यो अहिलेसम्म थाहा हुन सक्छ, तर अहिलेका नेताहरूले लाएका लुगा र खाएका कुरा अनि घरमा डढेका पैसाहरू सबै धन्न विज्ञानले एउटा आविष्कार गरिदिएछ एआई भन्ने शब्द, त्यसबाट उनीहरू बाँच्नु परेको छ। सत्य त यो हो नि। तसर्थ उहाँहरू बालेनले भन्दाखेरि पनि बालेनले कतै न कतै रिसराग राखेर मानिलियो हिजोको अपराधका अपराधीहरूलाई एक एक गरेर नाङ्गेजार बनाएर बाहिर बजारमा सडकमा छताछुल्ल पारिदिएको भोलिपल्ट बालेनले आजदेखि म राजनीति गर्दिनँ, मैले छोडिदिएँ भन्यो भने के हुन्छ? आज चारैवटा कार्यकारी प्रमुख भइसकेका व्यक्तिहरू हिजो राष्ट्रपतिबाट फर्किनु भएको व्यक्तिका सामुन्नेमा बसेर एक ठाउँमा उभिनुपर्ने अवस्था किन आयो?
कसको कारणले आयो चाहिँ?
हैन? यो अवस्था आखिर त्यो त मदन भण्डारी नै हुन् नि, मियो त मदन भण्डारी नै बनाउनु पर्यो नि।
होइन, मैले भन्नु खोजेको कि आज यी एक ठाउँमा आउनुको खास कारण चाहिँ हिजो आफूले गल्ती गरेको कारण बालेन शाह, बालेन शाहको कारणले गर्दा एक ठाउँमा आउनु पर्यो।
बालेन शाह हुन्, अरू त होइन। नभए बालेन शाह यसरी उदाएका थिएनन् भने तपाईँ हाम्रो कानमा हिजो परेको आवाज आजसम्म नि दिमागबाट हटाउन सकिया छैन। मैले भर्खर माधव नेपालको नाम लिएँ, अब म कुल्ला गरेर आउँछु।
हो
त्यो हात धुनुभयो कि धुनु भएन? हिजो त्यो हात मिलाइसकेपछि साबुन पानी लगाएर धुनुभयो कि धुनु भएन?
ओहो
काशीको जल लाउनु भयो कि लाउनु भएन तपाईँको हातमा?
ओहो हो
हो, यो चिजको प्रश्न अनुत्तरित छ। आज खड्ग ओलीलाई देशभरि बिजुलीका पोलमा I love you Khadga KP बा भनेर राखिरहेका ती युवा युवतीहरूले हिजो एकजना महेश बस्नेत नभएको भए गुन्डुमा बास रहेन रहेछ नि,
हो, गुन्डुमा बास रहेनछ। हो,
अथवा काठमाडौँमा उहाँले डेरा नपाउने अवस्था रहेछ। अनि उहाँको लोकप्रियताको साँच्चै रेखाङ्कन र नामाङ्कन गर्नु पर्यो भने कहाँबाट गर्ने, मलाई बुझाइदिनुहोस्।
हिजो तपाईँ र मसँगको एउटा संवादमा तपाईँले मलाई के भन्नुभएको थियो भने कोही कम्युनिस्ट हुँ भनेर भन्छ भने म त्यो मान्छेसँग फेस टु फेस बहस गर्न चाहन्छु भन्नुभएको थियो, मसँगको बहसमा भन्नुभएको थियो।
हो, एकदम मजाले।
हिजो कम्युनिस्ट हौँ भनेर खुल्लेआम भने नि उनीहरू को?
है तेरिका, यो कम्युनिस्ट होइनन्।
प्रचण्ड, ओली, माधव कुमार नेपाल कम्युनिस्ट होइनन्,
तपाईँ यिनीहरू होइनन्, यो भ्रम हो।
को हुन् यिनीहरू?
यिनीहरू कम्युनिस्ट हुन्। मैले अघि भने राजनीति गर्ने मान्छेले व्यापार गर्ने होइन,
होइन, नेपाली जनताले बुझ्ने भाषाबाट भनिदिनुहोस् यिनीहरू को हुन्?
होइन, यिनीहरू व्यापारी हुन्। त्यसैले यिनीहरू आतङ्कित छन्। आज हिजो सत्तामा बस्दा गरेको व्यापारको हिसाब किताब हो नि, अनि अरू के हो?
प्रचण्ड ओलीहरूको।
अरू के हो? राजनीति गर्ने मान्छेले व्यापार गर्नु हुँदैन क्या,
हो,
होइन? तपाईँ यदि पशुपतिनाथको मन्दिरमा गएर भगवानसँग कुनै वरदान माग्नुहुन्छ भने तपाईँले 100% ग्यारेन्टी भगवानले वरदान दिन्छन् भनेर होइन क्या।
होइन,
तपाईँको आत्मा शान्तिको लागि तपाईँले गर्ने कामना हो। तपाईँले आफ्नो नागरिकको हैसियतले अथवा धरतीमा जन्मिएको एउटा बालकको हैसियतले भगवानसँग माग्ने वरदान मात्रै हो। तर तपाईँले जुन जन्म पाउनुभएको छ, जुन वरदान पाउनुभएको छ, जुन ऊ रहेको छ, धरतीको उपज हुनुभएको हुन्छ, त्यो चाहिँ भगवानको कारणले हो। त्यो मैले यस कारणले भन्नुपर्दछ, तपाईँ कसैले क्रिस्चियन मान्नुहोला, कसैले मुस्लिम मान्नुहोला, कसैले बुद्धिस्ट मान्नुहोला, त्यो आफ्नो धर्मकै कारणले हो। म यो भनिरहेर फेरि हिन्दू नै मात्रै धर्म हो यो पनि मैले भने होइन, तर मेरा हिन्दूमाथि अर्कोले पनि खेलवाड नगर।
त्यस
यी कम्युनिस्ट होइनन्। त्यसैले गर्दाखेरि यी कम्युनिस्टहरूको नाममा खोलिएका पसलहरू हुन्, होइन भने यिनीहरूका घोषणा पत्रमा लेखिएका कुराहरू आजसम्म पुरा भएको एउटा गाउँपालिकाको एउटा वडा मलाई देखाइदिनुहोस् त, जहाँ नमुनाको गाउँ हामीले बनाएका छौँ भनेर एउटा गाउँ, एउटा टोल।
भनेपछि जनतालाई झुक्क्याउनका निमित्त उनीहरू एक ठाउँमा उभिएका हुन्।
कम्युनिस्टको आदर्श, कम्युनिस्टको सिद्धान्त देखाएर व्यापार गर्न बसेका। त्यसैले भन्ने गरिन्छ कहिलेकाहीँ खसीको टाउको देखाएर कुकुरको मासु बेचेर जीविकोपार्जन गर्नेहरू, यिनीहरू कसरी कम्युनिस्ट हुन्छन्?
यिनीहरू देशप्रेमी हुन् कि देशद्रोही हुन्?
द्रोही हुन्, हो, देशद्रोही हुन्।
देशद्रोही हुन्। प्रचण्ड ओलीहरू देशद्रोही हुन्। कुन आधारले भन्नुभएको?
जबसम्म आफ्नो देशको भूगोल, आफ्नो देशको नागरिक, आफ्नो देशको जल सम्पदा, हरेक चिज आफ्नो राज्यभित्रका चिजहरूको संरक्षण गरेर, उत्पादन गरेर त्यसलाई ऊर्जाशील बनाएर जबसम्म गर्न सकिँदैन तब त्यो देशद्रोही नै हो, राष्ट्रघात नै हो।
यिनीहरू त 35 वर्षको भित्रमा त प्रत्येक युवाहरूलाई बेच्ने काम गरे नि त। त्यसो भए
हो, मेन पावरबाट बेचे, मेन पावर व्यवसायीहरूको सङ्गठनलाई आफ्नो भातृ सङ्गठन बनाए, वैधानिकता त दिए नि
वैधानिकता दिएर वैधानिकता साथ नेपालीलाई बेचे।
है, बेचे। भुटानी शरणार्थी बनाए, त्यहाँ पनि यिनीहरूले बेचे। अनि विदेशबाट लिएर आएका विदेशीहरूको खैरो छाला हेरेर अथवा सेतो छाला हेरेर आफ्ना देशका नागरिकहरूलाई यिनीहरूले गरेको व्यवहार हेर्नुहोस् न। आज नेपालीहरू जुन किसिमको रोदनमा बचिरहेका छन्, जुन किसिमको पीडामा बाँचिरहेका छन्, तपाईँ हेर्नुहोस् नेपालका उद्योग धन्दाहरू, कल कारखानाहरू हेर्नुहोस्। बाँसबारी छाला जुत्ता कारखानाको मेसिन पाकिस्तानमा जुत्ता उत्पादन गरिरहेको छ अहिले पनि, तर नेपाल यो हालतमा पुग्यो।
अहिले पनि
नेपालमा बाँसबारी छाला जुत्ता पछाडि खुलेका उद्योगहरू 101 नाफामा छ, तर हेर्नुहोस् त नेपालको बाँसबारी छाला जुत्ता, जनकपुर चुरोट कारखानाको हालत हेर्नुहोस्, विदेशी चुरोटको हालत हेर्नुहोस्, सूर्य चुरोट नेपालमा खुलेको उद्योग हेर्नुहोस्।
विनोद चौधरीसँग छ। त्यहाँ त विदेशी अहिले जनकपुर चुरोट कारखानामा त मन्त्रीहरू बस्छन् त, मुख्यमन्त्री कार्यालय छ त।
होइन, भैँसी पनि चराउँदै थिए केही समय अगाडि, गाईबस्तु पनि त्यहाँभित्र लगेर चौरमा चराइरहेका थिए।
यो कसको कारण? यिनीहरू काङ्ग्रेस, एमाले, माओवादीको कारण।
यिनीहरूकै कारण हो, अरू त होइन।
प्रचण्ड, ओली, देउबा, झलनाथ, माधव कुमार।
होइन, यिनीहरूको कारण। हाम्रा पस्मिना उद्योग कहाँ गए, हाम्रा गार्मेन्ट उद्योगहरू कहाँ गए, हाम्रा गलैँचा उद्योगहरू कहाँ गए, हाम्रा होजियारी उद्योगहरू कहाँ गए, हाम्रा कपडा उद्योगहरू कहाँ गए, हाम्रा सिमेन्ट उद्योगहरू कहाँ गए, मलाई बुझाइदिनुहोस् त।
भनेपछि
साई औषधि लिमिटेड भन्ने एउटा औषधि थियो, औषधि कम्पनी थियो, त्यो औषधि लिमिटेड कहाँ छ आज?
त्यो सकेको कारणले गर्दा उनीहरू डराइरहेका छन्। अब जेल परिने हो कि भन्ने कारणले गर्दा फेरि उथल पुथल गराउनका निम्ति प्रचण्डले यो षड्यन्त्र रचेका हुन्। त्यसो भए के हो त?
त्यति मात्रै होइन नि, त्यति मात्रै होइन, राजदरबारभित्रको जग्गा रेस्टुरेन्टलाई भाडा दिएर विवादमा आएको होइन।
आएका हुन्
राजाको घर अगाडि दक्षिण ढोकाको तलतिरपट्टिको जग्गाको बनेको विशाल कम्प्लेक्स अहिले विवादग्रस्त छैन।
छ।
गोकर्ण रिसोर्टको समय हुँदाहुँदै रिन्यू गरिएको होइन।
हो हो
गिरिबन्धुको चिया बगान के हो?
हो।
आखिरी यी सबै कारणहरू त हिजोका यिनै राजनीतिक दलहरूभित्र होइन र? अनि यिनीहरूलाई एक एक गरेर कठघरामा उभ्याउँछ कि भन्ने त्राइमाम न हो।
मलाई आज एउटा कुरा भनिदिनुहोस् न, मदन भण्डारी कसले मार्यो, किन मार्यो, के कारणले मार्यो, त्यो खोजको अनुसन्धानकै विषय छ। उहाँकै श्रीमती दुई पटक यो देशको राष्ट्रपति बन्नुभयो, उहाँकै पार्टीका शीर्ष नेताहरू बारम्बार प्रधानमन्त्री बन्नुभयो, देखि लिएर विभिन्न व्यक्तिहरू प्रधानमन्त्री बन्नुभयो, तर उहाँको अनुसन्धान अहिलेसम्म हुन सकेन। तर उहाँको जन्मोत्सव मृत्युको समयमा चाहिँ नेपालका कम्युनिस्ट भनाउँदाहरू एक ठाउँमा उभिएर एउटा आफ्नो समवेदना प्रकट गर्नु बाहेक उनीहरूले केही पनि गराउन नसक्ने अवस्थामा पुगे। यो कारण के हो? उनीहरूले नचाहेका हुन् कि नखोजेका हुन् कि, उनीहरूको त्यो चाहना चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई हेर्नुहोस्, मानिसको मृत्यु बडो पीडादायी हुन्छ। मदन भण्डारीको मृत्युको सवाललाई लिएर मैले यताबाट अथवा उताबाट कमा फुलस्टप गरेर बोल्नुभन्दा पनि मैले यो कुरा गरिरहँदाखेरि उहाँहरूको परिवारमा पर्ने जुन पीडा हुन्छ त्यो पीडा मैले बोल्ने भन्दा धेरै माथि हुन्छ। खैर, मैले यो जीवनमा मदन भण्डारीसँग जम्मा दुईपल्ट साक्षात्कार गर्ने मौका पाएँ। मैले वामपन्थी राजनीति गरिरहेको कारणबाट मैले उहाँसँग त्यो साक्षात्कार गर्ने मौका पाएँ, सौभाग्य पाएँ। एकताली घट्टे कुलोमा, एकपल्ट धरानतिर। त्यो पाइरहँदाखेरि मैले मदन भण्डारीसँग देखेको, मेरो र उहाँको बिचमा राजनीतिक रूपबाट पार्टीगत राजनीति हामीहरूको बिचमा रहेन। मैले खुलेर भन्नुपर्छ, विद्यादेवी भण्डारी उहाँको धर्मपत्नी मदन भण्डारीको मृत्यु पश्चात उहाँ काठमाडौँ यही निर्वाचन क्षेत्रबाट चुनाव लड्नुभयो। मैले मेरो ठाउँबाट उहाँलाई गर्न सक्ने सहयोग गरेँ। ओल्लो घर पल्लो घर दायाँ बायाँ छर छिमेकीहरूसँग हारगुहार गरेर यतिको मानिसलाई चुनावमा जिताएर पठाउन हुन्छ भन्ने कुरामा हिजोको समयमा मैले गरेको हुँ। म त्यसलाई सहर्ष स्वीकार गर्छु, मलाई त्यसमा कतै पनि अन्यथा लाग्दैन। तर मदन भण्डारी भन्ने मानिसले जसरी एउटा राजनीतिक छलाङ मार्नुभयो, उहाँको दुई तिनवटा चिजहरू बडो बजारमा चर्चा हुने गर्दछ।
ओ
त्यही चर्चा नै उहाँको मदन भण्डारीको पूर्ण नाम पनि हो।
ओ
एउटा चर्चा चावेलको तरकारी बजार अहिले रहिरहेको चौरमा उहाँले राजालाई एक किसिमको च्यालेन्ज गरेर गरेको भाषण, श्रीपेच खोलेर तपाईँ चुनावको मैदानमा आउनुहोस्, तपाईँसँग चुनाव लड्न मदन भण्डारी तयार छ भनेर दिएको चुनौती। त्यसको 2 दिन पछाडि काठमाडौँको सामाखुसी छेउछाउ नयाँ बजारबाट तत्कालीन श्री 5 महाराजधिराज वीरेन्द्रको प्रमुख संवाद सचिव प्रमुख सचिव रेवती रमण खनालले भेटेर मदन भण्डारीसँग कुराकानी गरेर लगत्तै बेलुकीको समयमा राजा वीरेन्द्रसँग भेटघाट गरेर फर्केर आइसकेपछि राजा वीरेन्द्रले मदन भण्डारीलाई स्वीकारेको अवस्था, मदन भण्डारीले राजा वीरेन्द्रलाई स्वीकारेको
एकले अर्कालाई स्वीकारेको अवस्था
अवस्था यो जीवनमा कहिले पनि भुल्न नसकिने अवस्था थियो। मैले यो के मानेमा बताउन खोजेँ अथवा कहाँबाट जोड्न खोजेँ त भन्दाखेरि पनि एउटा राजनीतिक नेतासँग हुनुपर्ने निम्नतम गुण यो पनि हो कि विरोधी मानिस विरोधी नै भए तापनि उसँग क्षमता छ भने त्यसको क्षमताको उचित कदर हुनुपर्छ, स्वीकार गर्न सक्नुपर्छ, त्यसलाई हाँसी हाँसी स्वीकार गर्नुपर्छ।
स्वीकार गर्नु
त्यो राजा वीरेन्द्रले पनि स्वीकार गर्नुभयो, स्वयं मदन भण्डारीले पनि त्यो स्वीकार गर्नुभयो। त्यो स्वीकार गरेपछि राजा र मदन भण्डारीको बिचमा जुन सौहार्दपूर्ण वातावरण बनेर गएको थियो त्यो वातावरण साँच्चै नै नयाँ नेपालको लागिलाई एउटा कोसे ढुङ्गो बन्न सक्ने अवस्था थियो। त्यो कुरोबाट म हेर्छु। जबकि कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री बनेर राजा वीरेन्द्रसँग सहकार्य गरिरहँदाखेरि पनि त्यो चिजमा काहीँ न काहीँ बेला मौकामा विवादास्पद घटनाहरू नभएका होइनन्, यदा कदा त्यस्ता दुर्घटनाहरू थिए। त्यो समयले अन्तरालमा म तपाईँलाई फेरि अरू घटनाहरूबाट जोडेर दिउँला। मदन भण्डारीले राजा वीरेन्द्रलाई एउटा शक्तिको रूपमा स्वीकार्ने, राजा वीरेन्द्रले पनि मदन भण्डारी राष्ट्रवादी हो भन्ने नामबाट देशको एउटा नेता हो, नयाँ उदाउँदै गरेको एउटा योद्धा हो, यो मान्छेले कम्तीमा देशप्रति घात गर्ने छैन भनेर एउटा दिएको अनुमोदन हो। त्यो दुईटाको बिचमा चाहिँ यो कुरोमा काहीँ न काहीँ निकटता छ, निकटता छ। मदन भण्डारीबाट एउटा देशको लागिलाई दिनुपर्ने, देशको लागिलाई गर्नुपर्ने भूमिकाबाट गरिरहँदाखेरि जब उहाँले अनायास आफ्नो जीवन बिताउनु भयो अथवा उहाँको जीवन गयो, त्यस पछाडि राजदरबारले उहाँको प्रति गरेको चिन्ता, तर यहाँनिर तर भन्छु होइन, त्यो तर राजदरबारको त्यत्रो दुर्घटना हुँदाखेरि नेकपा एमाले छानबिन समितिमा बसेको व्यक्तिलाई फिर्ता बोलाएर राजदरबार हत्याकाण्डमा लुकेको, गर्भमा परेको चिजको घटना।
तर ए यही नजिक है, यही नजिक म रोक्छु। मदन भण्डारीको हत्या हुँदाखेरि दरबारले देखाएको चासो, चिन्ता, चासो,
चासो, चिन्ता, चासो मात्रै होइन, चासो भनेपछि एउटा उसमा रहला, त्यो चिन्ता कसरी भयो के भयो भनेर एउटा होइन धेरैवटा दरबारकै संलग्नतामा आयोग गठन भएको छ।
चिन्ता आयोग गठन भयो। तर दरबार हत्याकाण्ड हुँदा एमाले देखाएको उदासीनता,
हुँदा उदासीनता हो। अघिल्लो दिन माधव कुमार नेपाल तयार भएर त्यो छानबिन समितिको सदस्य बस्ने, भोलिपल्ट पार्टीले मानेन भनेर भनिरहँदाखेरि त्यो पार्टी दरबारप्रतिको गद्दार हो कि होइन, क्वेसन हो कि होइन यो,
तयार भएका समितिमा राजीनामा दिनु। ओ ओ
होइन? दरबारको त्यत्रो घटना अनि राजदरबार हत्याकाण्डको विषयमा नेकपा एमाले क्वेसन उठाउनको लागिलाई हक राख्छ कि राख्दैन?
राख्नु पर्ने।
अनि यसले गुमाएको साख चाहिँ कहाँ छ त? राजनीतिक चेतना खोइ
भनेपछि तपाईँले भन्नु खोज्नुभएको नेकपा एमाले देशको हितका निम्ति बनेको पार्टी होइन, यो विदेशीको हितका निम्ति बनेको पार्टी हो, नेपालीका हितका निम्ति बनेको भए दरबारप्रति पनि उत्तरदायित्व हुनुपर्थ्यो भन्ने हो।
हुनुपर्थ्यो। मदन भण्डारी त भनेका छन् हामीले राष्ट्रपति अथवा अर्को जनताको छोरोलाई त्यो पदमा लगेर राखेर पालिरहनु भन्दा थोरै बजेटमा राजालाई त्यो कुरोमा कम्प्रोमाइज गरेर राजासँग सम्झौता गर्न सकिन्छ भने खैर राजा हामी मान्न तयार छौँ भनेर मदन भण्डारीले बोलेको हो नि।
हो,
त्यतिखेरको त्यो भाषण त एआईको होइन।
होइन,
नेकपा एमाले आज पनि बोकिरहेको दर्शन त जनताको बहुदलीय जनवादै हो नि,
मदन भण्डारीको विचार नै हो नि।
विचारै हो नि। अनि मदन भण्डारीको विचारलाई लात हान्ने नेकपा एमाले गद्दार हो कि होइन आजको दुनियाँमा?
हो,
अनि प्रचण्ड, माधव नेपालजी, खड्ग ओलीजी, झलनाथजी जो आफूलाई मदन भण्डारीको उत्तराधिकारी बनाइरहनु भएको हुनुहुन्छ, मदन भण्डारीको जन्मोत्सवको सिलसिलामा खैर म उहाँलाई क्या बात भन्छु, विद्यादेवी भण्डारीले एउटा कार्यक्रम गरेर जनताको पब्लिकको आस्थालाई राष्ट्रिय सभागृहमा आफ्नो उपस्थितिबाट उजागर गर्ने प्रयास गरिरहँदा यी नेताहरू भागाभाग गरेर बालेनले कुन बेला हामीहरूलाई थुन्छ भनेर गुहारका लागि एकता गर्न पर्छ, हामी सहकार्य गर्नुपर्छ, सडकमा सँगै हिँड्नुपर्छ, संसदभित्र एकै ठाउँमा उफ्रिनुपर्छ भनेर भनेको न हो। यो त सत्य हो। खैर मलाई त्यो कुरोसँगको कुरोमा लिनु दिनु छैन, किनभने म नेकपा एमालेको सङ्गठित सदस्य होइन
तर देशका निम्ति त हुनुपर्ने कुरा छ नि त यहाँ त।
हो, तर राष्ट्रप्रति उहाँहरूले देखाएको जिम्मेवारी र राष्ट्रप्रति गरेको गद्दारी त। अब तपाईँले मलाई अर्को प्रश्न यसमा जोड्नु भएको हुनुहुन्थ्यो, मदन भण्डारीको हत्या भयो, दुर्घटना भयो, भवितव्य भयो, जे भयो, त्यसको जिउँदो साक्षी भनेको अम्बर लामा मात्रै हो। अम्बर लामाको हत्या भयो, उनको पनि हत्यै भयो, गोली हानिएर मारियो।
हो, मारियो।
उनको हत्या नेकपा माओवादीले जिम्मा लियो,
नेकपा माओवादीले जिम्मा लगाएको थियो।
जिम्मा लियो। त्यतिखेर उपत्यकाको नेकपा एमालेको नेतृत्व गरिरहने व्यक्ति रामबहादुर थापा बादल हो भन्ने नेकपा माओवादीको थियो।
ए त्यति बेलाको रामबहादुर बादल।
बादल काठमाडौँ उपत्यका इन्चार्ज उहाँ रहनुभएको हुन्थ्यो। आज नेकपा एमालेको इन्चार्ज रामबहादुर थापा बादल अम्बर लामा मारिएको विषयवस्तुको कुरो र मदन भण्डारीको विषयवस्तुको कुरोमा किन जोडिँदैन? मदन भण्डारीको हत्याको आयोग गठन भएको खड्गप्रसाद ओलीको नेतृत्वमा त्यो अहिलेसम्म सार्वजनिक किन हुँदैन? अनि बादलले यो विषयमा किन बोल्दैन? मदन भण्डारीको हिजोको कार्यक्रममा बादल किन उपस्थित हुँदैनन्?
माधव हिजो उपस्थित थिएनन्, देखिएनन्।
उनी किन देखिएन त्यहाँ? मैले देखिनँ, मैले हेरेँ, हेर्न चाहिँ होइन। तर यो सबै कुराको जवाफ सधैँभरि अनुत्तरितै रह्यो।
भनेपछि यहाँ कता न कता माधव के अरे वामदेव गौतमको पनि संलग्नता छ भन्नु खोज्नु भएको हो।
होइन, वामदेवलाई मैले कुन सन्दर्भमा जोड्नु, वामदेवसँग जोडिनु पर्ने जरुरी छैन होइन। तर यी कम्युनिस्टका कार्यकर्ताहरू जो लठैतहरू, कम्युनिस्टभित्रका लठैतहरू छन्, यिनीहरू यही चरित्रका छन्, त्यसैले यिनीहरू नेतृत्व गर्न लायक छैनन्।
होइन, मैले जोड्न खोजेको मैले वामदेव भने रामबहादुर थापा बादल, रामबहादुर थापा बादल काहीँ न काहीँ यो केसमा, मदन भण्डारीको केसमा कनेक्सनमा जोडिएका पात्र हुन्।
हो, रामबहादुर होइन भने अम्बर लामालाई गिरफ्तार गरेर उनीहरूले क्याप्चर गरेर त्यो कुरोमा कायल किन गराउन सकेनन्? उनीहरू मदन भण्डारी खोजिरहेका छन् भने त्यतिखेर रामबहादुर थापाले काठमाडौँको माओवादीको द्वन्द्वकालको त्यतिखेरको भ्याली इन्चार्ज उनले सम्हालिरहेका थिए, किन बोल्दैनन् उनी?
यो भ्यालीभित्रका इन्चार्ज थिए कम्युनिस्टहरू।
उनी गृहमन्त्री बने, किन बोल्दैनन् उनी? अम्बर लामाको हत्याको विषयवस्तुसँग किन जोडिँदैन? अम्बर लामालाई किन फेरि काङ्ग्रेसले आफ्नो पार्टी सदस्य बनाउँछ, किन बोल्दैन काङ्ग्रेस? यो त सबै कुरा त त्यहाँभित्र जोडिएर आयो नि त। आज रामबहादुर थापा नेकपा एमालेको दोस्रो वरीयताको, खड्गप्रसाद ओली पछाडिको दोस्रो वरीयताको नेता हुनुहुन्छ। खैर
भनेपछि दरबारप्रति पनि उनीहरूको चासो थिएन, कतै न कतै उनीहरू यो देशमा कतै न कतै विदेशीको गोटी बनेर चाहिँ यिनीहरू नेताको रूपमा उभिएका छन्। जनताले जहाँ भेट्यो त्यही प्रश्न गर्नुपर्छ यिनीहरूलाई। त्यसो भए
होइन, यो प्रश्न त उठाउनुपर्छ नि कि तिमी तिम्रो नेतालाई गद्दार भन्न सक मदन भण्डारीलाई। होइन, मदन भण्डारी दार्शनिक हुन्, दूरदर्शी हुन्, मदन भण्डारी सही हुन्, मदन भण्डारीले भ्रष्टाचार गरेनन्, मदन भण्डारीले पजेरो भित्र्याएनन्। तर मदन भण्डारीले यदि त्यो पार्टीलाई जीवन्त दिएका हुन् यदि भने मदन भण्डारीमाथिको न्याय चाहिँ नेकपा एमाले कहिले दिन्छ? कार्यकर्ताले बोल्नु पर्यो नि। मैले त नेकपा एमालेका ती कार्यकर्ताहरूमाथि राखिदिएको प्रश्न हो, तिम्रो पार्टीको नेताप्रतिको न्याय कहिले हुन्छ? उनले पार्टी एकीकरण गरे, मनमोहनजीसँग मुस्किलले देशभरिमा 200 कार्यकर्ता थिए होलान्, जोसँग मानिस नै थिएन होइन।
मानिस नै थिएन।
त्यो 200 जना पनि नभएको मनमोहन अधिकारीजीलाई पार्टी एकीकरण हुनुभन्दा 10-15 दिन अगाडि कपालका रौँ जम्मै झरिसके, तपाईँ यस्तो भइसक्नु, अहिले पनि काङ्ग्रेसको घर दैलो के कुरेर बस्नुभएको हुनुहुन्छ भनेर गाली गर्नुभएको हुन्थ्यो 10 दिन अगाडि। तर 10 दिन पछाडि गएर तिनै मनमोहन अधिकारीलाई आफ्नो काँधमा बोकेर आफ्नो पार्टीको सबैभन्दा शीर्षस्थ व्यक्ति उहाँ नै हो, मेरो अभिभावक उहाँ नै हो भनेर उहाँले कार्यकर्ता एकता पार्टी एकीकरण गरेर त उहाँ जानुभयो नि। मनमोहन अधिकारीले पनि मदन भण्डारी म पछाडिको मदन भण्डारी नै हो, यो देशको कम्युनिस्ट हाँक्न सक्ने मान्छे यही नै हो, यदि बाउ छोराले राज्य सञ्चालन गर्ने हो भने मदेखि अल्टरनेटको सन्तान यही हो, मदन भण्डारी नै हो भनेर उहाँ हिँड्नुभयो। र सम्भवतः मनमोहन अधिकारी उहाँका बुवा रामचन्द्र अधिकारी बित्ता रुनुभयो कि रुनु भएन मलाई थाहा छैन, म जान्दिनँ, म त्यो चाल पाउँदिनँ। तर मदन भण्डारीको मृत्यु हुँदाखेरि उहाँ त्यति कोलाहल गरेर रुनुभएको थियो भने यो चिजको नेकपा एमाले न्याय कहिले दिन्छ? यो न्याय अरूले दिने होइन, राज्यले दिने होइन, पार्टीले त दियोस्, हाम्रो भनाइ त्यो हो नि,
भनेपछि अब सिधा अर्थमा चाहिँ नयाँलाई अहिले प्रश्न उठाउनुभन्दा पनि पुरानाले जे जस्तो अहिले हरकत गरिरहेका छन् अथवा प्रचण्डले जस्तो किसिमको फेरि नेपाली जनतामा चाहिँ उथल पुथल ल्याउँछु भन्ने किसिमले चाहिँ हरकत गरिरहेका छन्, यिनीहरूलाई नेपाली जनताले, प्रत्येक नेपाली जनताले प्रश्न गर्नुपर्छ, सत्य तथ्य जान्न पाउनुपर्छ भन्ने तर्क हो तपाईँको?
होइन? त्यो अवश्य हो। नयाँ नयाँ भन्नुभयो, सम्भवतः नेपालको इतिहासमा, सम्भवतः नेपालको इतिहासमा मात्रै नभएर यस्तो इतिहास संसारमा विरलै पाइन्छ।
होइन, मैले भनेको बालेन शाह रविहरूको विषयमा
आफ्नो पार्टीको महाधिवेशन भइरहेको बेलामा, पदाधिकारीको चुनाव हुँदै गरेको समयमा दुई तिहाई त भोटैमा छैन।
छैन।
यो अचम्मको गणना हो नि, रिजल्ट हो नि।
ओहो,
राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन जनमत उनीहरूले पाएका छन् त्यो जनमत उनीहरूको पार्टीका कार्यकर्ताको होइन, सङ्गठनै छैन।
होइन, सङ्गठनै छैन,
त्यो त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत हुन त राजेन्द्र लिङ्देनले भनिसक्नुभयो, हाम्रा पार्टीका साथीहरूले पनि तपाईँहरूलाई भोट दिएको छ राजा ल्याइदिने शर्तमा।
सबैको।
त्यो उहाँले स्वीकार्नुभयो, मैले राजा ल्याउने पार्टी होइन मेरो, मैले त्यसरी बुझेँ।
त्यसै
मबाट राजा ल्याउने काम चाहिँ हुँदैन, किनभने कमल थापा सूर्य चुनाव चिन्ह लिएर चुनाव लड्न तयार, राजेन्द्र लिङ्गदेनजी नेकपा एमालेसँग सहकार्य गर्न तयार, अनि राजा लिएर आउनको लागिलाई उहाँलाई सूर्यमा भोट हालिदिनु पर्ने।
हो, तर राजा ल्याउन नाम माफी
अनि सूर्य पार्टी चाहिँ आफैमा एउटा गद्दारी गरेर आफ्नो अघिल्लो निवर्तमान महासचिवको नाम लिँदाखेरि कुल्ला गर्नुपर्छ भन्ने अवस्थामा पुगेको पार्टी, अनि स्वीकारिदिनु पर्ने अरूले। अनि झलनाथजीले माधवजीको नाम नलिने, माधवजीले झलनाथजीको नाम नलिने। अब बाँकी रह्यो प्रचण्डको, प्रचण्डको त के कुरा गर्ने, न बाउ छन् न आमा छन् न सन्तानै उनको पार्टीमा छ। अर्थात् मोहन वैद्य छैनन्, सिबी गजुरेली छैनन्, लगायत कोही छैनन्।
एकैछिन मलाई आज एउटा कुरा भनिदिनु पर्यो, केपी ओली भन्दा पनि यो देशका निम्ति अभिशाप चाहिँ प्रचण्ड हुन् कि को हुन्? किन भनौँ न, प्रचण्ड आएदेखि नै देशमा धेरै किसिमका उथलपुथल भए। मदन भण्डारीको हत्या भयो, दरबार हत्याकाण्ड भयो, 23-24 गतिको विद्रोह भयो, नेपाली आज लाखौँ युवाहरू विदेश जान बाध्य भए। सिधा अर्थमा नेपालका उद्योग कल कारखानाहरू सबै बन्द भए, 17,000को ज्यान गयो। त्यसपछि 72को संविधान आउँदाखेरि पनि धेरैको ज्यान गयो। यो उथलपुथल गर्ने मुख्य पात्र त कता कता प्रचण्ड हुन् भन्छन् नि।
होइन, प्रचण्डलाई मात्रै त्यो पुरस्कार दिनु हुँदैन, प्रचण्डलाई मात्रै त्यस्तो सौभाग्य दिनु हुँदैन। नेकपा एमाले पनि नेतृत्व सही रूपबाट गरेर लिएर गएको थियो भने यो चिजको सही कुरा आउँथ्यो। तपाईँले मलाई प्रश्न गरिरहँदाखेरि केही समय अगाडि नेपालको तराई भूभागमा पनि छापामार शैलीमा एउटा युद्धहरू भएको थियो, जनतान्त्रिक तराई मुक्ति मोर्चाका नामबाट। त्यसको सुरुको नेतृत्वकर्ता जयकृष्ण गोइत हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ हुनुहुन्न, कता हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन। उहाँ हिजोको समयमा नेकपा एमालेको कार्यकर्ता हो, उहाँ राजविराजको हो। उहाँ जिल्ला विकास समितिको सभापति बन्नका लागिलाई पार्टीभित्रबाट अन्तर्घात भइसकेपछि उहाँ विद्रोही बनेर निस्किनु भयो। नेकपा माओवादीभित्र गएका जे जति कार्यकर्ताहरू थिए ती कार्यकर्ताहरू, अधिकांश कार्यकर्ताहरू नेकपा एमालेबाट वामदेवजी र सानाजीले पार्टी फुटाइसकेपछि वामदेवले पार्टी हाँक्न नसिसी तिनै पार्टीहरू माओवादीमा गएर जोइन भए। शक्ति यही नै हो। त्यस पछाडि क्रमशः एमालेका गए, काङ्ग्रेसका गए, गाउँघरतिरबाट गए। जो नेकपा माओवादीमा लाग्न सकेनन् ती मान्छेहरू क्रमशः 10, 20, 50 हजार रुपियाँ नाम दिएर मलेसिया, कतार, खाडीका राष्ट्रमा श्रममा बेच्नका लागि उनीहरू लागे। त्यस पछाडि ती मानिसहरू त्यहाँबाट क्रमशः पहाडबाट बसाइँ सर्दै तराई, तराईबाट काठमाडौँ हुँदै यसरी विस्थापित हुँदै आए। आज नेपालका लगभग लगभग 45 देखि 50% भूभागहरू, घरहरू खाली छन्, गाउँघर। ती सबैलाई विस्थापित गराउनको लागिलाई एकातिर नेकपा एमाले भूमिका खेल्यो अथवा अरू कम्युनिस्टहरूले भूमिका खेले, अर्कोतिरबाट माओवादीले लट्ठीले हानो, प्रचण्डले हिर्काउन सुरु गरे।
प्रचण्डले हाने
त्यो गरिसकेपछि क्रमशः मानिसहरू आफ्नो जीवन धान्नका लागिलाई, बाँच्नको लागिलाई हिँड्नु पर्यो। या त तपाईँ सम्भवतः दैलेख जाजरकोटतिरको हुनुहुन्छ, दैलेखको डेकेन्द्र थापा जस्तो जिउँदै खाडलमा पुरिनु पर्यो, या त एकजना अधिकारीजीको जस्तो गरेर किला काँटी ठोकेर रुखमा झुन्डिएर मर्नु पर्यो, या त अनसन गर्दा गर्दै, आमरण अनसन गर्दा गर्दै नन्दप्रसाद अधिकारी अहिलेसम्म टिचिङ हस्पिटलको बाकसमा बसिरहनु परेको छ।
हो,
उनको छोरोको न्यायको लागिलाई उनकी आमाले अहिलेसम्म वीर हस्पिटलमा बसिरहनु परेको छ। हो, यी सम्पूर्ण कारणहरूभित्र कुनै पनि काङ्ग्रेस, एमाले, माओवादी कोही पनि अछुत छैन। यिनीहरू सबैका कारणले देश आज यो दुर्घटनामा गयो। त्यो दुर्घटनामा गइरहँदाखेरि नयाँ भरोसा, नयाँ आशाको रूपबाट राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ कि भनेर अर्को भ्रम छर्न सुरुवात भएको छ। त्यो पनि भ्रमै हो, भ्रमै हो।
भ्रमै हो।
तपाईँ त्यो भ्रमभन्दा पर नजानुहोस्, यो भ्रमै हो। त्यो भ्रमबाट जाँदाखेरि उहाँहरूको त्यो भ्रम कहिलेसम्म लाग्छ, कहिलेसम्म टिक्छ त्यो अहिले म भन्न सक्दिनँ, तर यो सत्य हो। नेपाल अझै पनि दुर्घटनाको सङ्घारमा छ, अझै पनि
के आधारले भन्नुभएको यो चाहिँ?
होइन। व्यवस्थापन गर्न सक्ने व्यवस्थापकको कमी देखिएको छ। चाहे पार्टीको महाधिवेशन होस्, चाहे सरकार आँक्ने कुरो होस्, तपाईँ भन्नुहोस् न, कुनै प्रधानमन्त्री कार्यालयमा बोलाएर संवैधानिक निकायका प्रमुखहरूलाई 9-9 घन्टा थुन्दाखेरि प्रधानमन्त्री गर्वले फुलेर 5 वर्षसम्म थुन्न सकिन्छ भन्छन्।
राजदूतलाई बोलाएर त्यही किसिमको अभद्र र अपमानजनक व्यवहार गरिँदाखेरि गर्व गर्छन्। सबै कुरो त्यसरी जान्छ भनेदेखि अनि एउटा ट्याक्सी चलाउँदै गरेको ट्याक्सीको ड्राइभरलाई उसको ट्याक्सीको मूल्य 2 लाख छ कि छैन, उसलाई 4पल्ट पुर्जी काट्दाखेरि उसको ट्याक्सी स्वाहा हुन्छ र यो सरकारलाई ट्याक्स तिरेर ट्याक्सी चलाइदिनु पर्छ। पार्किङ ठाउँ दिँदैनन्, 4 वर्षसम्म यो देशमा लाइसेन्स दिँदैनन् पैसा उठाएर राज्यले। अनि त्यो विषयमा राज्य नबोलिरहेको अवस्थामा अनि यो देश चल्छ भनेर बाँच्ने भनेको त भ्रम नभएर के हो त?
एउटा कुरा आज तपाईँलाई आइहाल्यो प्रसङ्ग, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा विचारका दस्तावेजहरू प्रस्तुत गर्ने क्रममा पार्टी सभापति र उपसभापतिका कुराहरू पनि बाँचिएका छन्। स्वर्णिम वाग्लेले सङ्घीयताको विषयमा उहाँले उल्लेख गरेका छन्, हामी राष्ट्रिय सभा खारेज गर्छौँ, राष्ट्रिय सभा होइन प्रदेश सभा खारेज गर्छौँ, स्थानीय तह जुन नगरपालिकाहरू छन् त्यसलाई घटाउने काम गर्छौँ भन्ने कुरा उल्लेख गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
होइन, प्रदेश नेपालको लागिलाई बिख हो
प्रदेश सभा भन्नुभएको छ, प्रदेश भन्नुभएको छैन फेरि उहाँले।
होइन, प्रदेश सभा भन्दाखेरि प्रदेश नेपालको लागिलाई बिख हो, उहाँलाई के अनुकूल पर्छ त्यसमा मात्रै हामी किन जाने होइन। त्यसको छनक कहीँ न कहीँ देखिन्छ। तराई मूलबाट उहाँहरूको पार्टीको उपस्थिति कति छ पार्टीमा है, मैले संसदमा भनिनँ, संसदमा त अत्यधिक मत आएको छ। उहाँहरूको पार्टीमा पछिल्लो समयमै भयो नि पार्टी प्रवेश गरेर बजारमा तताइदिएका अमरेश कुमार सिंह उनको पार्टीको महाधिवेशनमा अनुपस्थित भए।
भयो।
उनले भने म बहिष्कार गर्छु, यो काम छैन यो सङ्गठनको, हेरिरहनुहोस् 2-4 महिनामा नयाँ आमूल परिवर्तन हुन्छ भनेर भने उनले। तपाईँ हेर्नुहोस्, उसको पार्टीको डे वानदेखि खटिरहेको मनिष झा पराजित हुनु पर्यो। कतै यो पार्टी साम्प्रदायिक दङ्गामा त भड्किने होइन। यो पार्टीको सांसदको लिस्टमा तपाईँ आदिवासी जनजातिको सङ्ख्या कति छ एकतालि तुलना गरेर हेर्नुहोस् त, किन मेरो मुखबाट मात्रै बकाउनुहुन्छ?
हो,
अनि दलित भनेको खगेन्द्र सुनुवार मात्रै हो,
अरू चाहिँ होइनन्।
अरू होइनन्। तिनीहरूको उपस्थिति कति छ?
त्यही माथि फेरि 35,000 कि 34,000 त कम उमेरका सदस्यता बनायो भन्ने कुरा पनि आइरहेको छ।
होइन, कम उमेरको सङ्घको अब संविधानले उनीहरूलाई 18 अथवा 21 वर्षदेखिको सांसद बन्नको लागि दिएको अधिकार प्रयोग गरेर उनीहरूले बनाए। उनीहरूले के मागे त भन्दाखेरि भने राम्रो मागेको होइन क्या, हाम्रो मागे, हाम्रो नामबाट उनीहरूले ब्यानर बनाए, उनीहरू गए, उनीहरू यत्तिकै टिकुएर देखाउन् 4 वर्ष 5 वर्ष पुराना दललाई दाँता ढुङ्गो लाग्छ।
हाम्रो
तर सम्भावना के देखिन छोडिसकेको छ भने उहाँहरूको लामो आयु सत्ताको हुन्छ भन्ने कुरोमा कहीँ न कहीँ सन्देह देखिसकिया छ।
के आधारले चाहिँ पार्टीभित्रको विग्रह?
है, पार्टीभित्रको विग्रह जुन किसिमले बढेर गएको छ, आइरहेका छन्, उहाँहरूको निर्वाचित सांसदहरूले बोल्न थालिसक्नु भएको हुन्छ। मैले आजै बिहान पनि एउटा स्याङ्जातिरको पनि सुनेको छु, काभ्रेतिरको सांसदको पनि हिजो सुनिरहेको छु, अरू जिल्लाबाट पनि सुनिरहेको छु। मनिष झाजी पनि त अब मुखा दही जमाएर नबस्नु होला, उहाँ पनि त केही न केही बोल्नु होला, अरू चिजहरू पनि बोल्नु होला होइन। म डे वानदेखि काम गरेको मानिसहरू भन्ने मानिसहरूले महाधिवेशन स्तर गरेको हो हल्लाहरू पनि सुनिरहेको छु। यो एकातिर भइरहँदाखेरि 2/3 चुनावको भोटिङबाट भाग्नुभयो र उहाँहरू फर्किनुभयो भने त्यो पार्टीको औचित्य के रह्यो?
भनेपछि पार्टीभित्रको विग्रह पार्टीभित्र फुट्न सक्ने अथवा केही समयपछि पार्टीभित्रको अस्थिरताको कारणले गर्दा बालेन शाहको सत्ता सङ्कटमा पर्न सक्छ।
यसको उसको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको औचित्यमाथि प्रश्न चिन्ह खडा भइसकेको छ। त्यसलाई साबित गरेर जोगाउन सक्ने नेतृत्व लायकमा देखिएको छैन। यसलाई त्यसरी बुझौँ न।
रवि लामिछानेले नेतृत्व गर्न सकेनन् त्यसो भए।
महाधिवेशन उहाँको ह्यान्डलमा हुनुपर्थ्यो। आशिका तामाङले भन्नुभयो निर्वाचन आयोगले हामीहरूलाई धोका दियो। उहाँले सम्झिनुभयो होला कान्तिपथको निर्वाचन आयोगले काम गरेको, त्यो त होइन, पार्टीको निर्वाचन आयोगले काम गरेको।
होइन,
त्यति पनि सामान्य ज्ञान नभएको मानिस अनि संसदमा बोलिरहेको केपी खनालले माननीय कर्मचारी अथवा के भनेर सभामुखले लाइन काटिदिएको,
पार्टी सभामुख कर्मचारी महोदय होइन, कर्मचारी महोदय के त्यस्तै।
कर्मचारी महोदय भनेर भने आखिरी त्यो सानो उमेरका मानिसहरूले गर्ने वचनहरू पनि यही हो, काम पनि यही हो। तसर्थ मलाई लाग्दैन उहाँहरूको यो सुझबुझपूर्ण राजनीतिले अगाडि जान्छ, म देखिरहेको छुइनँ। हो, उहाँहरूलाई कम्तीमा 10 जना मानिस, 11 जना मान्छे, 15 जना मान्छे राम्रो थिङ्क ट्याङ्कको रूपबाट चलाइदिने एउटा शक्ति भएको भए सायद यो देशमा एउटा परिवर्तनको लागि त्यो चिज हुन्थ्यो। तपाईँहरूले हेरिरहनु भएको हुनुहुन्छ, जो भूमि माफियाका रूपबाट बदनाम बनेका पात्रहरू थिए, तिनै मान्छे आज भूमि आयोगमा लगिएका छन्। जो अदालतबाट सबैभन्दा बदनाम बनेका थिए तिनीहरूलाई नै छानबिनमा लगेर राखिएको छ। अनि यो त नयाँ बोतलमा पुरानो रक्सी भन्नुभन्दा बाहेक अरू के भन्न सकियो र?
अमरेश कुमारको बहिष्कारको कारण भनेको नेपालमा संविधान र यो व्यवस्थामाथिको ठुलो प्रश्न उठ्न सक्ने सम्भावना छ अब देशमा। त्यसो भए
होइन, अमरेश को हुन् छोडिदिउँ, अमरेश को हुन् छोडिदिउँ, तर एउटा कुरो त भेटिएको छ नि, कविन्द्र बुर्लाकोटी र मनिष झालाई छेउमा राखेर डिपी वरियाल र रवि लामिछानेलाई धम्क्याएर मधेसको टिकटको सबै सिन्डिकेट त अमरेशले चलाएको भन्ने कुरो भिडियो त सार्वजनिक भएको छ नि,
छ।
हैन? अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका मानिसहरू, मन्त्री भइसकेका आजका मान्छेहरू हिजो आमा पार्टी अध्यक्षमा चुनाव जितिरहँदाखेरि फुलमाला लिएर स्वागत गर्ने कार्यकर्ताहरू अथवा सन्तानहरू त यिनीहरू नै रहेछन् नि। के को नेपो बेबी
यिनीहरू नै रहेछन्।
यिनीहरू नै रहेछन्। अनि हिजो काङ्ग्रेससँग तर मारिरहेको मान्छे त स्वर्णिम वाग्लेजीहरू त हो नि।
हो,
काङ्ग्रेस डुबाउनु पनि उहाँको भूमिका हो नि।
छ,
काङ्ग्रेसले हिजो गाली बेइज्जती खाँदाखेरि पनि त स्वर्णिम वाग्लेको कारणले पनि त खायो नि।
खाए खाए, तर आज हामी नयाँ हौँ भन्छन् उनीहरू चाहिँ।
अनि नयाँ कसरी भयो? हो त्यो कारणले गर्दाखेरि त्यसैले मैले भने नि, मेरो जीवनमा म जतिसुकै परिवर्तन भए पनि म कम्युनिस्टको जातबाट परिवर्तन हुँदिनँ, किनभने म हिजो कम्युनिस्टको नाममा काम गरेको एउटा कार्यकर्ता, म दलगत कसैको कार्यकर्ता होइन, मेरो दल छैन, तर मेरो चरित्रमाथि परिवर्तन हुन सक्दैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे के भनिरहेका छन् त भन्दाखेरि पनि मैले दल छोडेँ, चरित्र छोडेँ, चरित्र छुटेको छैन,
दल मात्रै छोडेका हो तिमीहरूले चाहिँ।
दल मात्रै छोडेका हो। त्यसैले तिमीसँग बिआइडी झुन्डिएको छ, त्यसैले तिमीसँग सहकारी झुन्डिएको छ, त्यसैले त्यस्तै किसिमका अरू चिजहरू तिमीसँग झुन्डिएको छ। फरक छ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।